मान्छेले स्टेज बनाउँछ नि, स्टेज बनाउँछ किन भन्दा कार्यक्रम गर्न बनाएको हुन्छ नि त। अनि स्टेजमा चाहिँ मान्छे बसेर कार्यक्रमै गर्न नदिकन, मान्छेलाई बोल्नै नदिकन, अनि चाहिँ सरकारले लुइका लुई तपाईँको यहाँ के देखिन्छ डाटामा भनेदेखि हेर्दाखेरि अश्रु ग्यास चाहिँ 746वटा सेल होइन पड्काउने, 192वटा चाहिँ जो छर्रा चाहिँ जो पड्काउने, ब्ल्याङ्क फायर के अरे ब्ल्याङ्क फायर गर्ने, छर्रा 239वटा, हवाई फायर 58, 2 राउन्ड चाहिँ तपाईँको पेस्तोलको गोली, अथवा यानि कि आँखाले ठ्याक्कै मल्टिपल भिडियोहरूलाई तपाईँ कलेक्सन गरेर हेर्नुहोस्, एउटा कुरा निश्चित रूपमा देखिन्छ कि स्टेजमा कार्यक्रम गर्न दिइएको छैन। अब हामी लोकतन्त्रवादी हौँ। सत्य के हो भन्नुहुन्छ भने लोकतन्त्रवादी भनिरहँदाखेरि लोकतन्त्र भनेकै एउटा त्यस्तो गार्डन हो होइन, एउटा त्यस्तो नर्सरी हो जहाँ फरक फरक खालका फुलहरू यानि कि फरक फरक खालका विचारहरूले स्वतन्त्रपूर्वक फुल्न पाउनुपर्छ। चाहे त्यो राजावादी होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो अर्को पार्टी होस्, या कुनै पनि विचार हतियारविहीन, हातमा हतियार नलिकन राखिने कुनै पनि विचारहरूलाई हामीले त्यसलाई स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी बीपी कोइरालाका अनुयायी हौँ र हामीले सिकेको कुरा यही हो। र हाम्रो अझ यो सरकारमा त हामी पनि छौँ। अनि स्टेज बनाएको ठाउँमा मान्छेलाई कार्यक्रम गर्न नदिने, अश्रु ग्यास चाहिँ जो यत्रो हजारको हाराहारीमा चाहिँ तपाईँको चाहिँ जो फ्याल्ने, अनि जनतालाई चाहिँ एकातिर त गरिखान राम्रो गरिदिएको छैन। मान्छे चाहिँ यहाँ चाहिँ नर्स पढ्नुपर्ने छोरीहरू होइन, हामी सुन्छौँ कहिलेकाहीँ के अरे चाहिँ वेश्यालय खोलेर चाहिँ यहाँ चाहिँ चलाउँ, प्रोस्टिट्युसन सेन्टर खोलौँ भन्ने पनि सुन्छौँ नि त हामी नेताहरूको कुरा होइन। अनि भन्ने चाहिँ नर्स पढ्नबाट वञ्चित गराउने, डाक्टर पढ्नबाट वञ्चित गराउने, IT expert हुनबाट वञ्चित गराउने, देशभित्रका सिटहरू चाहिँ सबै चाहिँ जो काट्ने, अनि विदेश मजदुरी गर्नको निम्ति चाहिँ जो पठाउनलाई बाध्य तुल्याउने, अनि जनता आक्रान्त छ त्यो कुरालाई एड्रेस गर्नु छैन, लोकतन्त्रका नाममा चाहिँ तपाईँको अश्रु ग्यास हानेर अनि पार्टीहरू मिलेर जनतामाथि दमन गर्ने। अनि दमन गरिसकेपछि के हुन्छ? ल अहिले तपाईँ हामी यहाँ भित्र छौँ, कल्पना गर्नुहोस् यहाँ 10-20 जना हतियारधारी भित्र छिरे, हामीलाई ड्याम कि ड्याम हान्न थाले, त्यस पछाडि कुनै रुल हुँदैन। यो धर्म, यो यथार्थ कुरा हो।